नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सक्रिय रूपमा जनताको काम गर्न कटिबद्ध रहनुपर्ने बताउनु भएको छ। इलाम सदरमुकाममा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले नयाँ नेपालमा नयाँ व्यवस्था सुरु भएकाले परिवर्तन नदेखिएको, तर अब निजामती वा नतिजामुखी काम गर्न सरकार तत्पर रहेकोमा उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले पार्टीमा गुट उपगुट भएको खण्डमा पार्टी नै ध्वस्त हुन सक्ने सम्भाव्यता भएको बताउँदै नेता केन्द्रित र गुट केन्द्रितले आफैलाई सक्ने भन्दै अध्यक्ष दाहालले जिम्मेवारीका आधारमा पार्टी चल्नुपर्ने जानकारी दिनुभएको छ। उहाँले आफ्नो उद्देश्य अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने भएको बताउँदै अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा राखेको विषय वास्तविकता भन्दा भिन्न भएर बाहिर आएको बताउनु भएको छ। म सबै राष्ट्रसँग समान सम्बन्ध भएको देख्न चाहन्छु, उहाँले भन्नुभयो। कुनै देशको नीति विरुद्ध राष्ट्रको अहित हुने कुरा बोल्ने कुनै अधिकार नभएको समेत उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले संविधान निर्माण समेत अहिलेका एकता भएका दुई शक्तिका कारण मात्र भएको बताउनु भएको छ। उहाँले पहिलो संविधान सभा विघटनपछि दोस्रो संविधान सभा समेत विघटन गर्न देशभित्र तथा बाहिरका शक्ति लागि परे पनि तत्कालीन एमाले र तत्कालीन माओवादीका कारण संविधान निर्माण भएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन दाङले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले ठूलो संघर्षबाट फालिएको राजतन्त्र फेरि फर्कन भन्नु गलत भएको बताउनु भएको छ। कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन, उहाँले भन्नुभयो। यो हल्ला मात्रै हो। एनसेल र वाइनबडीका विषयमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाउँदै सभापति देउवाले भन्नुभयो, एनसेलको मैले नाम पनि सुनेको छैन। वाइनबडीका विषयमा पहिलो पटक कुरा उठाउने मै हुँ। अर्कोतर्फ वा अर्को प्रसंगमा सभापति देउवाले दाङमा उचित संरचना नहुँदा प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोल तोकिएको समेत बताउनु भएको छ। दाङमा राम्रा भवन छैनन्, उहाँले भन्नुभयो। मुख्यमन्त्री दाङकै हुनुहुन्छ, यो विषयमा उहाँ नै सोध्नुहोस्। बाँकेका कांग्रेस सभापति सहितका नेता तथा कार्यकर्ता घाइते हुने गरी भएको घटनाको दोषीलाई कारवाही गर्न समेत उहाँले सरकारसँग माग गर्नुभएको छ। बाँकेमा गम्भीर खालको घटना भएको हो, उहाँले भन्नुभयो। घटनाका दोषी र कोहीलाई पनि कारवाही गर्नुपर्दछ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँको आयोजनामा राजधानीमा आयोजित विद्यालय शिक्षक विद्यार्थी सम्मान कार्यक्रममा उहाँले सरकारले सहज ढंगले वातावरण निर्माण गरेकाले जति सक्दो छिटो सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको औपचारिक घोषणा गर्न आग्रह गर्नुभएको छ। मन्त्री विष्टले भन्नुभयो, फेरि कतैबाट कठिनाई उत्पन्न भयो भने सरकारको काम कानूनको पालना गराउने नै हो। नियम संगत भएको छ वा छैन, बैंक खाता मार्फत भुक्तानी भएको छ कि छैन, त्यो माग्नु सरकारको कर्तव्य हो। सरकार त्यसतर्फ प्रवेश गर्न नपरोस्। उहाँले एक रथ सञ्चालन सन्दर्भमा सामाजिक सुरक्षा योजनामा जानुपर्ने गरी लेख वा पढेकाले त्यसतर्फ गम्भीर ध्यानाकर्षण भएको जानकारी दिँदै कानूनको पालनालाई चुनौती दिने गरी यस्ता लेख आए भने सबैभन्दा पहिला त्यही ठाउँमा नै ध्यानाकर्षित गर्ने छौं सकेसम्म त्यहाँसम्म पुग्न बाध्य नबनाउन समेत आग्रह गर्नुभएको छ। मन्त्री विष्टले केही समय वा समस्या भए पनि समाधानका लागि सरकार तर्फबाट हदैसम्मको लचकता अपनाउँदै आएको बताउँदै सरकारले विद्यालयहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा सूचीकृत गर्न असोज मसान्तरसम्मको समय सीमा तोकेको जानकारी दिनुभएको छ। विद्यालयका शिक्षक कर्मचारीलाई राहत मिल्ने भएकाले सरकारले योगदानमा आधारित वा सामाजिक सुरक्षा योजना अघि सारेको वा कुनै पनि कार्यक्रम सुरुवात गर्दा केही कठिनाई हुने उल्लेख गर्दै उहाँले युरोप, अमेरिका लगायत विकसित देशकामा लागू भएको ठूलो कार्यक्रम वृद्ध अवस्थामा कसैले पनि अभाव झेल्नु नपरोस् उहाँले भन्नुभएको छ। मन्त्री विष्टले विद्यालयको स्वास्थ्य विकासका लागि र विद्यालयको जनशक्तिको मर्यादित जीवन तथा आम सम्मान वा आत्मसम्मान उत्पादकत्व वृद्धिका लागि यो कार्यक्रम आएको गम्भीर भएर कार्यान्वयनमा ल्याउन विद्यालय सञ्चालकहरूलाई समेत आग्रह गर्नुभएको छ। प्याप्सन अधिकारीले मन्त्रालयमा पुगेर कठिनाई राखेपछि सरकारवालातर्फ उहाँहरूले सुझाव समेत दिँदै सम्मान गर्नुभएको छ। न्यून स्केलमा सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी व्यावहारिक समाधान सरकारले खोजेको उहाँले प्रश्न पार्नु भएको छ। निर्णयमा सरकार पछाडि नफर्कने समेत उहाँले जानकारी गराउनुभयो। शिक्षा मन्त्रालयले तोके अनुसारको न्यूनतम तलब दिए नदिएको, बैंक खाताबाट भुक्तानी गरे नगरेको विषयमा विद्यालयलाई पत्र काट्न लागेको बेला प्याप्सनका अधिकारीहरूले आग्रहमा तत्काल रोकेको जानकारी गराउँदै मन्त्री विष्टले भन्नुभयो, सरकारको कामलाई धेरै खिल्ली उडाउने काम भयो भने सरकारको ध्यान जबरजस्त आकर्षित हुने खतरा हुन्छ, त्यसतर्फ जान बाध्य नपारियोस्। मन्त्री विष्टले शिक्षा नीतिको टुङ्गो लगाउन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा समिति बनेकाले गम्भीरता साथ मनन गरेर यसको निकास निकाल्ने जानकारी गराउनु भएको छ। नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ विश्व प्रेस काउन्सिलको महासचिवमा चयन हुनुभएको छ। औजर बजारमा शुक्रबार भएको विश्व प्रेस काउन्सिलको सम्मेलनबाट श्रेष्ठ महासचिवमा चयन हुनुभएको छ। नेपाल प्रेस काउन्सिल विश्व प्रेस काउन्सिलको सदस्य हो। काउन्सिलको अध्यक्षमा पर्दा सुले अक्कर साइप्रस, उपाध्यक्षमा अतुनतुन समातु अजरबैजान, कोषाध्यक्षमा डाक्टर तामुर अग्रातोमुन टर्की लगायत रहनु भएको छ भने सम्मेलनमा Turkey, Bharat, Sri Lanka, Kenya, Tanzania, Zimbabwe, Azerbaijan, Iraq, Kosovo, Macedonia, Bangladesh, Cyprus, Seychelles, Malawi, Myanmar सहितका देश सहभागी रहेका थिए। रौतहटको मध्यवर्ती स्थित कटहरियामा नगरपालिकामा 2 जना बिरामी डेंगूको रोगी फेला परेकाले डेंगू संक्रमितको संख्या 13 पुगेको छ। देशैभरि महामारीको रूपमा डेंगू रोग फैलिएको अवस्थामा कटहरिया नगर क्षेत्रमा डेंगू रोगबाट संक्रमित बिरामीको संख्या 3 पुगेको छ भने जिल्लाभरिमा बिरामीको संख्या 13 पुगेको बताएको छ। कटहरियामा फेला परेको डेंगूका नयाँ रोगी दुवैजना हेटौँडा स्थित कक्षा 11 मा अध्ययनरत छात्र सचिन कुमार दास र राजन कुमार दास रहेको जनाएको छ। केही दिन अघि आफ्ना र घर कटहरिया 4 पली रामपुर भन्दै आएका सचिन दासलाई 3-4 दिनदेखि उच्च ज्वरोले च्यापेको थियो। लगातार ज्वरो आएपछि डेंगूको आशंकाका लागि रगत चेक जाँच गराउँदा डेंगू रोग लागेको भेटिएपछि उनलाई तत्काल उपचारका लागि काठमाडौँ पठाएको उहाँका बाबु विजय दासले बताउनु भएको छ। त्यसैगरी हेटौँडामा पढ्ने क्रममा उच्च ज्वरो आएपछि रगत जचाउँदा डेंगूको संक्रमण भएको प्रमाणित अर्का विद्यार्थी राजन दासलाई आफ्नो घर कटहरिया 5 टोलापुर ल्याइएको छ। उहाँलाई प्राथमिक स्वास्थ्य केन्द्र कटहरियाका डाक्टर अर्पणलाल कर्णले सल्लाह अनुसार स्थानीय स्तरमै उपचार भइरहेको उहाँका बुवा रामेश्वर दासले बताउनु भएको छ। यसअघि नै कटहरियाका साथ बालुवामा 1 जना, चन्द्रपुर नगरपालिकामा 7 जना, मौलापुरमा 2 जना, माधव नारायण 3 जना गरी 13 जनामा डेंगू रोगबाट संक्रमित फेला परिरहेको जिल्ला अस्पतालका नियमित प्रमुख महेश शाहले जानकारी दिनुभएको छ। 13 जनामा डेंगू संक्रमित बिरामी मध्ये मौलापुरका 2 जना संक्रमित बिरामी हाल हेटौँडा बस्दै आएको ती दुवैजनालाई जिल्ला अस्पताल गौर पठाएको मलेरिया सुपरभाइजर नगेश्वर चौधरीले जानकारी गराउनु भएको छ। जिल्लामा डेंगू रोगको सचेतनाको अभावमा सर्वसाधारणमा ठुलै रूपमा त्रासको रूपमा देखिएको छ। स्याङ्जाको गल्याङका व्यवसायीहरूलाई पानीले पनि कुनै असर पारेको छैन। पानी परिरहेका भए पनि व्यवसायीले पानीको कुनै प्रवाह नगरी आफ्नो मताधिकारलाई प्रयोग गर्दै आउनुभयो। उद्योग वाणिज्य संघको नेतृत्व आफ्नो पक्षमा पार्न लागि परेको देखिन्थ्यो। गल्याङ उद्योग वाणिज्य संघको बिहान 10:30 बजेबाट सुरु भएको मतदान प्रक्रिया गल्याङ नगरपालिका भित्रका व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
शनिबार परेकाले व्यवसायी, उद्योगी तथा स्थानीयवासी मात्र नभई राजनीतिक दलका नेता तथा कार्यकर्ताको समेत वृहत रूपमा सहभागिता रहेको थियो। गल्याङ उद्योग वाणिज्य संघको प्रथम अधिवेशनमा कार्य समिति चयनमा सहमति जुट्न नसकेपछि निर्वाचन प्रक्रिया थालिएको हो। व्यवसायीले निर्वाचनमा दुईवटा प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको थियो। उहाँहरू राजनैतिक दलको समर्थनका आधारमा समूह बनाएर प्रतिस्पर्धामा उत्रिनु भएको हो। गल्याङ उद्योग वाणिज्य संघको नेतृत्वको कांग्रेसको समर्थनमा ध्रुव श्रेष्ठ, नेकपाको अध्यक्ष समर्थनमा यज्ञ अर्यालको समूह चुनावी मैदानमा रहनु भएको थियो। ध्रुव श्रेष्ठको समूहमा वरिष्ठ उपाध्यक्ष पदको लागि इन्द्र प्रसाद अधिकारी, उपाध्यक्षमा बाबुराम पाण्डे, महासचिवमा कृष्ण प्रसाद भट्टराई, सचिवमा उमा श्रेष्ठ, कोषाध्यक्षमा नेत्र प्रसाद भूषाल, सहकोषाध्यक्षमा ओमलाल भट्टराईले दर्ता गराउनु भएको थियो भने उहाँहरू चुनावी मैदानमा लड्नु भएको थियो। त्यस्तै सदस्य पदका लागि गुमबहादुर थापा गौतम, नरबहादुर गुरुङ, ऋषि बस्याल, रामप्रसाद रेग्मी, नुमन गतराजको उम्मेदवारी परेको छ। त्यस्तै गरी यज्ञ अर्यालको समूहमा वरिष्ठ उपाध्यक्ष पदको लागि हेमकुमारी तरामु, उपाध्यक्षमा विष्णु पाठक, महासचिवमा रामप्रसाद सापकोटा, सचिवमा गणेश प्रसाद अधिकारी, कोषाध्यक्षमा बलराम श्रेष्ठ, सहकोषाध्यक्षमा दुर्गा बहादुर थापाको उम्मेदवारी परेको छ। यसै सन्दर्भमा अहिलेको ताजा मत परिणाम अनुसार सदस्य पदबाट मतगणना सुरु भएकोमा 50 जनाको मतगणना भएको छ। 50 मत मध्ये 2 बदर भएको छ भने ओमबहादुर थापा गौतमको 28 मत, नरबहादुर गुरुङको 29 मत, ऋषि बस्यालको 24 मत, रामप्रसाद रेग्मीको 21 मत र नुमन सुनारको 17 मत, त्यसै गरी हिरामणि भण्डारीको 27 मत, चिन्तामणि अर्यालको 22 मत, खिमबहादुर परियारको 21 मत, हुमकान्त पाठकको 26 मत र पूर्णप्रसाद बस्यालको 16 मत प्राप्त भएको हाम्रा सहकर्मी हरि अर्यालले भर्खरै ताजा जानकारी दिनुभएको छ भने सदस्य पदका लागि लड्नुभएका सम्पूर्णको अहिले मतगणना जारी रहेको छ। गल्याङ नगरपालिकाभित्र रहेका गल्याङ उद्योग वाणिज्य संघमा आबद्ध 470 मतदाता मध्ये अध्यक्ष पदका लागि 445 र वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र सहकोषाध्यक्ष पदका लागि 445 मत र सदस्य पदका लागि 444 मत खसेको निर्वाचन अधिकृत बालकृष्ण चापगाईले जानकारी दिनुभएको छ। मतगणना भर्खर मात्रै सुरु भएकाले सदस्यको मतगणनामा 50 को परिणाम आइसकेको छ भने अन्य परिणाम आउन बाँकी रहेको छ। दुई प्यानल बनाएर प्रतिस्पर्धामा रहेको 24 जना मध्ये 12 जना विजयी हुनुहुने भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 चिसा खोलामा वालिङबाट बुटोल जाँदै गरेको लु 2 त 875 नम्बरको टिप्पर बिहान करिब 11 बजेको समयमा सडकदेखि करिब 200 मिटर तल खस्दा टिप्परमा सवार 4 जना घाइते हुनुभएको छ। घाइते हुनेमा तिनाउ गाउँपालिका वडा नम्बर 3 झुम्सा निवासी वर्ष 40 का लक्ष्मण खड्का, उहाँको सामान्य उपचार गल्याङ सामुदायिक नगर सिटी अस्पताल पछि पाल्पा रिफर गरिएको प्रहरीले जनाएको छ भने अन्य सामान्य घाइतेहरूमा स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 31 का ख्यामबहादुर खत्री, ओम सत्यवन गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 29 का ओमबहादुर खत्री र पुतली बजार नगरपालिका वडा नम्बर 3 निवासी 40 वर्षका मनबहादुर खत्री सामान्य घाइते हुनुभएको गल्याङ प्रहरी चौकीका प्रमुख यामनाथ बगालेले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ।
उहाँ सरको हेल्प गरिदिनु न हजुरहरूले पनि। ओहो। तपाईँ जान्नु सर, यसो न हेल्प गरिदिनु न तपाईँले। हात।
तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।